जसरी हुन्छ जति सक्दो छिटो यो असहज परिस्थिति हटाएर केयु खुलेर हामी यहाँ नितान्त होइन देशको विभिन्न ठाउँबाट सबै विद्यार्थीहरू पढ्नको लागि आएका छन्। अब हाम्रो यस्तो भविष्यको लागि चाहिँ खेलवाड गर्नु भएन।
विद्यार्थीहरूको माग के छ, उनीहरूको भविष्य के चाहन्छन् उनीहरूले, यो सानो इलेक्सनले, यो एसडब्लुसीको इलेक्सनले चाहिँ कुनै पनि उनीहरूलाई चाहिँ असर नपरोस् उनीहरूको भविष्यमा।
24 घन्टा दिनरात नभनिकन लागेर के छ विकल्प, के निस्किन्छ, मिड पोइन्ट के निस्किन्छ, त्यो आधारमा चाहिँ यो एउटा कुनै छलफल गरेर निष्कर्ष निकालेर केयु खोल्नु पर्छ।
कुनै एउटा दलको एउटा सङ्गठनको पक्ष पोषण नगरेर कुनै एउटा केन्द्रको कुलपति अथवा सहकुलपतिको फेभरमा नगएर चाहिँ विद्यार्थीको हकहितको लागि यदि कसैले राजनीति गर्छ भने त्यही अनुसार जानुपर्छ।
अलि नयाँ तरिकाको आन्दोलन अब बन्दै गर्नुपर्ने त यो पुरानै ढाँचाको आन्दोलन भयो, त्यही भएर अलि नयाँ तरिकाको विद्यार्थीलाई होइन कि प्रशासनलाई पेल्ने तरिकाले चाहिँ गरोस् भन्ने
चाहिँ अब टेबल टक गरेर होस्, प्रशासनलाई दबाब दिएर होस्, छिटोभन्दा छिटो चाहिँ तालाबन्दी खुलाउनु पर्छ।
विश्वविद्यालयलाई राजनीति गर्ने थलो बनाउनु भएन, त्यो कुराजनीति गर्ने थलो विश्वविद्यालय होइन, यो चाहिँ विकासका आधारहरू सिर्जना गर्ने थलो हो।
हामी अन्यलमा छौँ, अब हामी घर जाउँ कि यहीँ बसेर खर्च गरौँ होइन, त्यही भएर हाम्रो अनावश्यक खर्च भइरहेछ। त्यही भएर प्रशासनदेखि लिएर सबै सङ्गठनका साथीहरू होइन मिलेर अगाडि बढ्नु।
भविष्य अन्यल छ सबै, अब प्राय विद्यार्थीहरू राम्रो भविष्य खोज्दै विदेश जान्छ। अब नेपालमा पनि पढाइ छ भनेर हामी बस्छौँ, तर यस्तो छ हाम्रो स्थिति। अब यो यस्तो हुनु भएन, अलिक राम्रो हुनु पर्यो।